नाजिर, यहाँ याक पुगेन यार, उता बाह्रबाट मगाउने यार।
म त्यही अघि फोन गरिरहेको थिएँ गिरिजीलाई होइन, चारवटा जति भएको छ अरे गाडीमा हालेर हेलिकप्टरमा ल्याउनु अरे।
चौरीकै उसको गाउँमा चाहिँ अलि चोरी चारवटा छ अरे, उता 12 जिल्लामा पर्छ होइन।
हेलिकप्टरमा। त्यहाँ हामी हेलिकप्टरमा मगाउँदैछौँ।
आउँदैछ यता याक।
आउन सकेन।
ड्रोन पठाइदिउ, ड्रोन।
हामी डाँडा जाँदैछौँ।
तिमी जाने हो र होइन?
हुन त यो एकदम
कहाँ यत्रो गरमको लौरी लिएर जान सक्छ त यहाँ?
अनि यो त हाम्रो उसको हो नि त, त्यहाँ भाउजूको हो नि त।
भन्नु भनेर ल्या हो, नभनिकन।
मैले पाइहालेँ जसको हो। यो निगालो हो, भाँचिन्छ भाँचिन्छ।
ए भैलो दाइरो, बुढो मान्छेले त लट्ठी ल्याउने, ठिटा मान्छेले लट्ठी ल्याउँछ, ला ला ला।
आहा।
बुढोले पो लट्ठी ल्याउँछ।
कति राम्रो बोल्नु।
बस खै?
होइन।
मेरो हो यो।
होइन, मैले पाइसकेँ, मेरो हातमा भइसक्यो।
भर्खर त मलाई।
दाइ जाउँ न, हामी ढिला भयो अब।
यो हो। जाम जाम जाम, ढिलो भयो। 3 घन्टा लाग्छ, 3 घन्टा। माथि छिटो छिटो, 3 घन्टा लाग्छ, छिटो।
हाइट मिल्छ तर तपाईँलाई अलिक गाह्रो हुन्छ तपाईँलाई।
म
ठ्याक्कै त हाइट मिल्छ।
बस।
यस्तो मागै गर्दैन यार मलाई त कसैले। त्यो हो।
अँ, जाम। जाम।
म यो राखेर आउँछु।
छिटो छिटो फास्ट।
त्यसरी पक्का।
हजुर।
हस्, अब दिउँला नि मैले। कति 2 घण्टा लाग्छ?
घडी हेरेर म 45 मिनट चाहिँ पुर्याइदिन्छु।
त्यस्तो हो।
ल ल जाउँ न। मिलन दाइ किन के गरेर बसिरहनु भयो?
त्यहाँ कफी बन्दैछ कि, कफी लिएर जानु परेन?
के भने अब के हामी त के अरे ड्राई पिकनिक जानु जतिकै भएर।
होइन, माथि गएर मिठोसँग एक कप कफी खाएर आउनु पऱ्यो।
विक्रम।
बिर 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 बिर, मेरो बिर।
विक्रम।
बिर।
विक्रम।
बिर।
विक्रम।
ढ्याक। हाम्रो रियाक्सन हो कि दाइ, ढुइँ।
टोइ।
ओ तपाईँलाई लौरो लामो भयो थाहा छ, यो लिनु हाइट अनुसारको हुनुपर्छ कि कस्तो कुरै बुझ्दैन उसलाई गाह्रो हुन्छ होइन दाइ? होइन, हाइट अनुसारको लौरो भएन भने गाह्रो हुन्छ नि होइन मान्छे।
दाइ, हामी अहिले कहाँ जान्छौँ यसरी भन्नु।
अँ, एकचोटि भनिदिनु न।
हामी अहिले
प्यान प्यान गर्नु।
लुप्साङ खर्क, जहाँ हाम्रो सबैभन्दा एकदमै हामीले सुटिङ गरेको भन्दा एकदमै अग्लो डाँडामा गर्दैछ। करिब करिब तपाईँ यतापट्टि हेर्नुहुन्छ भने यो
धौलागिरी।
धौलागिरी हो।
हिमालकै प्यारलल लाइनमा हामीले सुटिङ गर्दैछौँ। त्यसको लागि रेखेको जान्छ। कुनै पनि कुरा गर्नुभन्दा अगाडि 10 चोटि रेखे अनि प्लानिङ एन्ड
रेकी।
दा कति महँगो पनि हो त्यो नि भन्नु न, कतिवटा चौरी युज गर्दैछौँ?
चौरी हामीले करिब धेरै सङ्ख्या सङ्ख्या तिमी नभन न, धेरै सङ्ख्यामा।
300 भन्दा बढी।
यो डिप्लोमेटिक म्यान, भोलि 20वटा होला, 100वटा भनेर 20वटा मान्छे कुर्दैन।
धेरै छ।
सङ्ख्यात्मक हिसाबले धेरै जसो।
धेरै सङ्ख्यामा।
धेरै सङ्ख्यामा गर्दैछौँ।
याक युज
यो कुन्जोको सम्पूर्ण याकहरू हामीले युज गर्छौँ।
सम्पूर्ण याकहरू।
नपुगेर हामी अप्पर मुस्ताङदेखि मगाएको।
हाम्रो प्रोडक्सनमा आएको सबैभन्दा दह्रो मान्छे ऊ सुटिङमा पनि भइरहेछ, काम पनि गर्छ।
यहाँको याक नपुगेर हामी वीरगन्जदेखि
त्यहाँ खाँदैछ।
याक याक नपुगेर
अब लाग्नेछौँ हामी
पानी आउँदैछ, चिया र पानी।
नाजिर, यहाँ नाजिर, यहाँ याक पुगेन यार, उता बाह्रबाट मगाउने यार।
ए बाबु, ओइ, चिया र पानी।
म त्यही अघि फोन गरिरहेको थिएँ गिरिजीलाई, चारवटा जति भएको छ अरे गाडीमा हालेर हेलिकप्टरमा ल्याउनु अरे।
चौरीकै उसको गाउँमा चाहिँ अलि चोरी चारवटा छ अरे, उता 12 जिल्लामा पर्छ होइन।
हेलिकप्टरमा। त्यहाँ हामी हेलिकप्टरमा मगाउँदैछौँ।
आउँदैछ यता याक।
म फेरि यहाँ बाइक साइक पनि हेर्नु पऱ्यो।
याक फिल्टर मात्रै।
याक फिल्टर पो हो त्यहाँ।
होइन।
होइन, उसलाई थाहा हुनु पऱ्यो नि त, त्यहाँ के के छ, कसो कसो छ, म्यानेजमेन्ट कसरी गर्ने 5-6 दिनलाई।
यसको चाला मलाई ठिक लागेन, त अरू अगाडि हिँड्छ है। ग्लासहरू बोक्यो कति भयो?
जाउँ त हामी।
हामी जाँदै गरौँ न।
एकैछिन है, त्यो चिया।
खाना नखानु पर्ने रहेछ।
वीर विक्रम 2 पल्जी आउनु मेरो 2।
खत्रै प्रस्थान हुन आँटेको छ।
गाह्रो भयो, 3 घन्टा भइसक्यो छ हिँडेको।
मैले के छ र माथि गएर गली हिँड्ने कोही भाइ छँदैछ। बाबु राजा काँडा हाल्यो।
कसलाई ढल्ना त होइन नि,
गाह्रो भइसक्यो।
यो त भर्खर सुरु हो नि।
तँलाई मैले सेटमा आइज भनेको होइन?
हो नाजिर कस्तो
के बढी भएको छ?
खतरा कुरा आइसक्यो, यहाँ तल छोटो भयो भन्ने कुरा आयो, तर अन्तिममा गएर लट्ठी भन्ने कुरा आयो।
कस्तो
के डबल मिनिङ आफै बोल्छु
अरे नाजिर दाइ कस्तो लागिरह उकालो हिँड्नु?
म त जहिले एकदम बिन्दास छु।
साथीहरूलाई जानकारी होस् है सबैजनालाई, म गलेर ढिलो हिँडेँ होइन, म उहाँलाई चाहिँ लिएर आउनुपर्ने बाध्यता भएको।
म गफ।
अब रेस्ट हामी एकैचोटि डाँडा पुगेर आउनुहोस्, म छु। बबीमा हामी योभन्दा खतरा उकालो हिँड्ने के हो र यो त? बबीमा नर्वेमा भयङ्कर डेन्जर उकालो हिँड्ने, तर त्यतिखेर चाहिँ साथीहरूको उकालो हिँड्दाखेरिको फेरि अनुभव के थियो भने युरोपको भिसा लागेको जोस थियो सबैको, धेरै जसोको, त्यो भएर त्यो हिँडाइ सामान्य भयो। त्यहाँ भाउजूलाई सोध्दा म भाउजूलाई म के त भनिदिन्छु।
अहिले नै खोल्ने।
यो खोलिरहेको छु, त्यो खुल्छ खुल्छ। माया यता हेर यता मायाले, हेर उता मायाले।
त्यो बाटो भन्दा यो बाटो नजिक रहेछ।
तिमीलाई कडा मलाई कडाइ भो
यो चाहिँ पुरै गाँजा घारी हो, पुरै गाँजा घारी।
माया।
एस
मेकिङ हिमाल हेर हिमाल।
वीर विक्रम 2 को लागि अहिले हामी लोकेसन हेर्न लुक्सन खर्क भन्ने ठाउँ जाँदैछौँ।
लोकेसन भन्नु जाँदैछौँ हामी।
के भन्नुहोस्?
शब्दरहित अहिले एकदमै शब्दरहित छौँ हामी।
जिब्रो टाई भयो, जिब्रो टाई, पुरै जिब्रो टाई भयो।
मायाले हेर उता मायाले।
मेरो भान्जा पनि हिँड्दैछ। हाम्रो नाजिर दाइ उता
खानाङनिर ऊ चुचुरोमा जाने हो। हामी सगरमाथा चढ्दैछौँ अहिले। हाम्रो चिफ लिडर हुनुहुन्छ मिलन सर। हामी अहिले सगरमाथा आरोहण गर्दैछौँ। सगरमाथाको चुचुरोमा हामी वीर विक्रम टूको एउटा सानो मोन्टाज खिच्नलाई मात्र गरिरहेका छौँ। हेर्नुहोस् हाम्रो कडा परिश्रम।
एकदमै गाह्रो भइरहेछ तर रमाइलो भइरहेछ।
यो यात्रा माथि यो लुप्साङ खर्कसम्मको हो।
बाटो हराएको अवस्था सुदीप दाइले लिड गरेर लगिसक्नु भयो।
हामी यतिखेर चाहिँ वीर विक्रम टूको वीर विक्रम टूलाई कसरी स्तरीय बनाउन सकिन्छ भन्ने कुरामा व्यापक छलफल भयो। त्यो छलफल पश्चात अब लोकेसन हेरौँ, त्यसलाई कसरी अझ बलियो बनाउन बुझ्नका लागि पनि र हामी यहाँ सामानहरू कसरी ल्याउने, प्राविधिकहरूलाई कसरी त्यहाँसम्म पुर्याउने, म्यानुअललाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा स्थलगत अवलोकनसहित अवलोकन गरेर अलिकति अनुसन्धान पुग्यौँ भन्ने हामी सबैको सल्लाह।
बुझिहाल्नु नि, त्यो त इसाराले बुझ्ने कुरा हो नि।
अब यस्तै गर्नुपर्छ। हाम्रो आफ्नै आफैले लेखेको
बाहिर त माथि जान, म जान्छु पहिला ल।
यताबाट ठाउँ छ कि?
उता तल छ नि त। होइन, छिर्ने ठाउँ फेरि सामान लाने ठाउँ मात्रै
ठाउँ छ ल, माथिबाट तार छैन ल, तार छैन यहाँ ऊ माथि तार छैन देखियो।
होइन, तार उता छैन कि सबै त यहीँ बाटै त्यहाँनिर हो।
होइन होइन, यहाँ त्यो माथि छैन।
हो।
एउटा तार नभएको
पछि त्यहाँनिर सामान लाने ठाउँ चाहिँ हुनु पर्छ।
दाइ भेट्यो तार नभएको ठाउँ कहाँ हुँदो रहेछ?
त्यहाँ वर्षाहरूले हेरिरहेछन् छतबाट।
हेर यता मायाले, हेर उता मायाले।
त्यही मात्रै हो क्या, त्योभन्दा बेसी कहिले आउने
रेकर्ड हुने भइसक्यो कि थाहा छैन?
मलाई थाहा छ।
ओ नाजिर सर र मैले खेल्ने रेकर्ड हुने भइसक्यो हिजै।
खिच्ने हामीले होला फेरि।
होइन, खिच्ने हामीले भनेर त मलाई खिच्ने आफूले होला भनेर सुने क्या पहिला चाहिँ, अनि आफै नाच्ने आफै कसरी खिच्नु भनेर हेड भनेको नि त।
कहाँ हुन्छ नि?
अब यहाँ माथि डाँडासम्म
फापरको माडे सागो
जो लास्टमा आउँछ त्यसले कुखुराको पैसा तिर्छ।
ठिक छ भाइ।
सबैभन्दा लास्टमा को पुग्छ भन्ने हो अब माथि।
यो हिमाल मात्रै देखिँदैछ
माथि झन्।
निलगिरी गिरी कहाँ गयो? निलगिरी गिरी को निलगिरी खै तल किन
निलगिरी भयो, हिमालको कुरा आयो यहाँ।
कुन निलगिरी?
गिरी नखिच त माथि।
4 दिन लाग्छ म आउनु भन्छ।
यहीँ आउनु भोलि।
एकदमै गाह्रो। अहिले हामी हिँडेको ठ्याक्कै 35 मिनट भयो तलबाट।
तपाईँहरू यता हेर्न सक्नुहुन्छ लेफ्टमा, यो चाहिँ हाम्रो निलगिरी अन्नपूर्ण रेन्ज होइन भाइ। अब यता फर्क, अहिले तपाईँले भर्खरै हेर्नु भएको निलगिरी अन्नपूर्ण। त्यस पछाडि तपाईँ यता फ्याट्ट फर्काउनुहोस् त, यता पुरै
त एनी टाइम ट्याङ्गो लाइनमा आएर बस्ने है, त यही ट्याङ्गो लाइनमा आएर बसिराख्ने है।
त्यो रेन्ज चाहिँ धौलागिरी रेन्ज हो। हामी पुग्ने रेन्ज चाहिँ नुप्सङ रेन्ज। हामी अबको 3 घन्टा पछाडि त्यो ठाउँमा पुग्दैछौँ। Let's go.
त्यो ठाउँ चाहिँ अहिले हामी पछि देखाउँछौँ।
यहाँ चाहिँ हाम्रो पल र नाजी त एकदम बाटो भुलेको अवस्थामा तल। कहाँ हो कहाँ?
सन्तोष ट्याङ्गो सेटमा आएर बस है। उहाँले त्यो गरिरहनु भएको छ, कुन ट्याङ्गो सेटमा उहाँले पुरा हानिरहनु भएको छ फेरि।
वाउ।
तपाईँ त्यो गर्ने बित्तिकै हामी 4 स्क्वायर भने हाम्रो त कोड छ के,
4को स्क्वायर भने 16।
3 भयो होइन।
ओ नाजिर दाइ, पल दाइ।
ट्याङ्गो भनेको कति त्यसो भए?
10 भन्ने फेरि।
ए नाजिरजी, म, पलजी, अनि त्यसपछि मिलन सर, अनि हाम्रो के अरे सुदीप सर, दिदीजी, नवराजजीहरू, हामी सबै यहाँ हाम्रो सन्तोष सरहरू सबैजना हामी चाहिँ अहिले हामी सुटिङ गरेको ठाउँभन्दा 1.5 घन्टाको माथि यहाँ एउटा गाउँ के अरे पहाड रहेछ क्या, लेक बराबरीमा पुगिन्छ कि, त्यहाँ हामी जाँदैछौँ।
यो खर्का
सबैजना हिँडेर अनि हेर्दा के के कस्तो छ भनेर।
त्यो माथि
हामी चाहिँ वीर विक्रम टूको लागि लोकेशन हेर्न टिटी तालबाट करिब 2 घन्टा माथि लोक्सङ खर्क भन्ने ठाउँ जाँदैछौँ। झन्डै झन्डै हामी 1.5 घन्टा त हिँडिसक्यौँ। अब आधी घन्टामा चाहिँ हामी त्यहाँ पुग्छौँ होला। यता यता यताबाट आउने, यताबाट घुम्ने हो। हामी यो तल टिटीदेखि हिँड्दै आएको हो। यो चाहिँ हाम्रो टिटी। के भयो?
अब यी नजिकै हो।
आउन सकेन?
ड्रोन पठाइदिउ, ड्रोन पठाइदिउ।
बिस्तारै बेलुकासम्म आइपुग्छ।
यसपछि हामी सँगसँगै आएको भए ठ्याक्कै हुन्थ्यो कि, कता कता बाङ्गो बाङ्गो लाग्न थाल्यो।
फाइनल्ली अहिले चाहिँ हामी माथि लुक्सङ खर्कको डाँडामा आइपुगेका छौँ।
खै खै तिनवटा
चौरी गाईहरू एकदम धेरै।
तेरि त
होइन आइगयो।
खै हेरौँ त।
बिहान खिच्नुपर्छ होला।
यहाँ
कहाँ सार्छु कोठीहरूले? कहाँ सार्छु
गोठ तल सारेको छैन। अब यहाँ अलिक सोध्नुपर्छ त्यहाँ, किनकि अब यहाँ यिनीहरूले अरू केही यिनीहरूले लाने त केही पनि होइन नि त। अब यहाँ अब हामीले माथि छानो छाइदिए बस्नु मिलिहाल्यो, ढोका समेत
ए अस्ति हामी आउँदा नि यस्तै थियो नि।
मेन चाहिँ हाम्रो यहाँ हो कि होइन। के ट्याङ्गोमा के कुरा भयो अनि जान्छु।
सुनिँदै यता तल झारेर यता जाउँ कि जस्तो लाग्यो।
जाऊँ न, त्यही त नि।
त्यो टाढोबाट तल त्यहीँ सारेर मलाई मेरो त किन नेक्स्ट सार्ने फेरि त्यहीँ हो नि त।
हो
चिया खाउँ
चिया खाउँ।
त्यो मालिक
40,000 चौरी 40,000 चौरी ठ्याक्कै
है।
त्यहाँ गोठालो रहन्छ
टेन याद भएन।
छैन, गोठालो छैन।
यतातिर छ
त्यही चोरी घुम्न आएको होला क्या, यत्र घुम्न गर्दै आएको होला।
तिरपाल
होइन। बेलुकी त्यही पाखामा चरेको भन्ने दिनु पऱ्यो।
त्यसलाई धोएर आऊ, धोएर आउनु,
एक ठाउँमा दुई ठाउँ मान्छे पनि बस्नु मिल्छ नि त होइन?
धोएर हाल्नु
पानी खाउँ त ल थोरै।
दुई ठाउँ भए पुग्छ।
यता हावासावा नआउने, भित्रतिर हावा चाहिँ नआउने, यहीँ बसिनु हुन्थ्यो।
कहिले बाँधेको दुई सय पुगिहाल्छ।
त्यही त, हावा चाहिँ हावा आउँछ हुन्छ नि बेलुका।
हावा त किन आउनु? रहेछ घुमेर गएको छ गएको छ गएको छ, लास्टमा त्यहीँ पुगेर घुमेर के बन्द घुमिसकेको छ अन्त।
अरू धाराको व्यवस्था नि
त्यही त, पानीको व्यवस्था पनि अघिल्लो दिन चाहिँ ग्यास स्यास बोकाएर पकाउनु पर्छ यहाँनिर होइन। ग्यास पनि खासै चान्सेन त्यहाँनिर सिधै दाउरामा पकाउनु हो भने चाहिँ होइन, पानी त्यहीँ छ।
पानीले नि सही भयो नि।
पल र नाजिर अनि हाम्रो अर्कै साथी आइरहेछन्। हामी आएको चाहिँ करिब करिब 15 मिनट जति भयो। चौरी उता चढिरहेको थियो त।
ए को फर्स्ट, को फर्स्ट?
भाले भाले भाले
भाले भाले पार्टी, भाले पार्टी ल।
लास्टमा पल तिमी आइपुगेको।
होइन, भाले को पर भनिदिनु पर्यो।
अनेस भएर
मैले देखेको थिएँ, पलै देखेँ।
पल मान्छे दाइ धोका दिएको, म त्यहाँबाट किन बरु दुईजना तिम्रो रेडी छु सँगै हिँड्यो भने पछाडि यस्तो फर्को त कुद्न रेडी, मै भाग्थेँ, मै जम्प गरेर
म फेरि त्यो बिर्सिसकेको।
क्यारेक्टर त दामी दिनुभएको
हो। होइन, भाले पाक्दैछ, भाले तिर्ने हो पैसा।
क्यारेक्टर चाहिँ सही दिएको।
पल्जीको तर्फबाट भाले आज।
ओ भाले भाले।
अघि नै उहाँले हो भनिसक्नु।